सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा सवारी चालक अनुमति पत्रको लिखित परीक्षाका लागि सधैँ शास्ति। परीक्षा केन्द्र एउटै हुँदा दिनभरि लाइन बस्नुपर्ने बाध्यता। सवारी साधन अनुसार फरक फरक परीक्षा केन्द्र हुनुपर्ने सुझाव। प्रदेश सरकारले सुदूरपश्चिमका 6 जिल्ला अस्पतालको सेवा समेत सुधार गर्न सकेन। चिकित्सकसँगै अन्य स्वास्थ्य कर्मचारीको चरम अभाव भएपछि विभिन्न सेवाहरू नै बन्द। लगानीको सुरक्षाको ग्यारेन्टी भए आफ्नै प्रदेशमा फर्किन तयार रहेको प्रवासमा रहेका सुदूरपश्चिमेलीको भनाई। स्थानीय र प्रदेश सरकारलाई स्वदेशमै लगानीको वातावरण बनाउन माग। र बैतडीको डिलासैनी गाउँपालिकाद्वारा केन्द्र स्थापनाको निर्णय कार्यान्वयन नगर्दै सार्ने चलखेल। नेकपाका नेताको स्वार्थमा निर्णय उल्ट्याउन लागि आरोप। विरुद्धमा उत्रिएका दुईजना पक्राउ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फोरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सी तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने बायोलोजी, केमिस्ट्री, फिजिक्स तथा फोरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 र 192।
दिनेश खबर अब विस्तारमा। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। टिकापुरबाट चिसापानी जाँदै गरेको से 7 प 1496 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर जिल्लाको लम्कीचुहा नगरपालिका 3 चिसापानी नजिकै गोरुङ्गे पुलमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। मोटरसाइकलमा सवार टिकापुर नगरपालिका 19 का 20 वर्षीय मदन शाहीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रकाश कार्कीले बताउनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका शाहीको लम्कीस्थित लालरत्न अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। मोटरसाइकल चालक टिकापुर नगरपालिका वडा नम्बर 19 का 21 वर्षीय अभिषेक सोडारी गम्भीर घाइते भएका छन्। सोडारीलाई लालरत्न अस्पतालले थप उपचारका लागि कोहलपुर रेफर गरेको छ। कैलालीमा आमालाई जबरजस्ती करणी गरेको आरोपमा छोरा पक्राउ परेका छन्। जिल्लाको बर्दगोरिया गाउँपालिकाका 31 वर्षीय युवक आमालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखडले युवकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश कार्कीले घरमा कोही नभएको मौका छोपी शुक्रबार साँझ खाना खाई सुत्ने क्रममा एक्कासी आमाको कोठामा पुगेर हातपात गरी करणीको प्रयास गरेको भन्दै परेको उजुरीका आधारमा पक्राउ गरिएको जानकारी दिनुभयो। भारतमा काम गर्दै आएका छोरा दशैंका लागि घर आएका थिए। धनगढीमा सवारी चालक अनुमति पत्रको लिखित परीक्षाका लागि सधैँ शास्ति हुने गरेको छ। यातायात व्यवस्था कार्यालय धनगढीको कमजोर व्यवस्थापनका कारण सधैँ परीक्षामा शास्ति हुने गरेको परीक्षार्थीले बताएका छन्। यातायात व्यवस्था कार्यालय धनगढीले एक विद्यालयमा मात्र लिखित परीक्षा सञ्चालनको व्यवस्था गर्दा समेत समस्या हुने गरेको बताइएको छ। सवारी साधन अनुसार परीक्षा केन्द्रहरू पनि थप गर्न सेवाग्राहीले माग गरेका छन् भने प्रयोगात्मक परीक्षाका लागि पहाडी जिल्लामा पनि व्यवस्थापन गर्न माग गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको भजनीका अशोक सुनार शनिबार सवारी चालक अनुमति पत्रको लिखित परीक्षा दिन शुक्रबार नै धनगढी आउनुभयो। राति धनगढीको एक होटलमा बास बस्नुभएका उहाँ साथीसँगै शनिबार बिहान 4 बजे नै लिखित परीक्षाका लागि केन्द्र तोकिएको बोरानी स्थित त्रिभुवन माध्यमिक विद्यालय पुग्नुभयो। त्यहाँ पुग्दा परीक्षार्थीको लाइन सुरु भइसकेको थियो।
दाइ र म आएको छु। दाइ चाहिँ इक्जाम दिन जानुभयो, म चाहिँ बिहान 6:30 बजीभित्र छिर्नु भनेको थिएँ, अनि 7 बजीदेखि चाहिँ इक्जाम भयो।
कैलालीको हँसुलिया क गाउँका राजा राम चौधरी बिहान 6:30 बजे परीक्षा हुने त्रिभुवन माध्यमिक विद्यालय पुग्नु भएको थियो। मोटरसाइकलको लिखित परीक्षाका लागि धनगढी आउनुभएका चौधरीले भिडभाडकै कारण परीक्षा केन्द्रभित्र प्रवेश गर्न सक्नु भएको थिएन। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा केन्द्रको अस्तव्यस्तका कारण उहाँ हैरान हुनुभएको थियो।
यहाँ त हेर्नुहोस्, 6 बजेदेखि यस्तै भिड छ। यो पहिला अब यस्तो लाइनमा गरेको थिएँ, त्यो लाइनबाट अब त्यो निस्किहाल्यो। अब जसले जस्तो जसरी छ त्यस्तै गरेछ अहिले। अब लाइनको अब त्यस्तो व्यवस्था भए त राम्रो हुन्थ्यो, सबैले सजिलो हुन्थ्यो।
नियम अनुसार बिहान 6:30 बजे भित्र परीक्षा हलभित्र प्रवेश गरिसक्नु पर्थ्यो, तर परीक्षा सञ्चालनमा पनि ढिलाइ भएको थियो। यातायात कार्यालयको फितलो व्यवस्थापनका कारण दुःख पाएको परीक्षार्थीहरूको गुनासो छ। उनीहरूले परीक्षा केन्द्रको संख्यामा पनि वृद्धि गर्न सके व्यवस्थित हुन सक्ने बताएका छन्। कैलालीको नौनियाका बुधराम डगौरा।
दुईटा ठाउँमा राखिदिए राम्रो हुन्थ्यो। जस्तै हाइवेको छ त्यसको लागि अलग्गै राखिदिए राम्रो, अनि अटोको होला, जिपको होला, त्यसो अब दुईटा दुईटा राखिदिए पनि हुन्थ्यो। जस्तै जिपको र हाइवेको एउटामा राखिदिने अनि अटोको र मोटरसाइकलको एउटामा राखिदिए राम्रो हुन्थ्यो।
फितलो व्यवस्थापनले सवारी चालक अनुमति पत्रको परीक्षामा शास्ति भएको गुनासो गरिए पनि यातायातले भने कर्मचारीको अभावका कारण देखाउँदै पन्छिने गरेका छ। यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त प्रमुख नन्दलाल पाण्डे।
यो अवस्था छैन, किनभने स्कुलसँग हाम्रो कन्ट्र्याक्ट गरेको हुन्छ, यहाँ भाडामा यसको पनि छ कि ट्रायल सेन्टर पनि यसैको हो होइन। अनि यसैसँग चाहिँ गरेको हुनाले यहाँ बाहेक अर्को ठाउँमा गर्दाखेरि हामीले फेरि केही दिन सक्ने सम्झौता यसैसँग गरेको छ यहाँ होइन, भाडाको। त्यसैले अरू ठाउँ नसकिने भएर हो। म्यान पावर पनि त्यति नपुग्ने थियो सबै ठाउँ जानलाई, त्यसैले हो अप्ठ्यारो भएको। कर्मचारी जम्मा 10-12 जना हुन्छौँ, अब सबै ठाउँ बाँड्ने यहाँ त फेरि 10-10 कोठा छन्, 10-10 कोठामा 4 कोठा मात्र मान्छे पुग्ने, 4-4 कोठा गर्नु हिसाब त्यसै हुन लाग्यो कि।
सेती अञ्चलभरिमा सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक र लिखित परीक्षा हुने स्थान एउटा मात्र छ। त्यसमा सबै सवारीको लिखित परीक्षा पनि एकै समयमा एकै स्थानमा सञ्चालन हुँदा समस्या भएको हो। सवारी साधन अनुसार फरक फरक स्थानमा परीक्षा सञ्चालन भए मात्र सहज हुने विश्वास गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
खानु खाई के मिट्टी न खेलन अइए हला।
तिर संग खेलत कित्तो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिर अइया रोज दिन घर में पढ़न कहत है और मिर पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कितो मिलता है।
तभी तो आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धी समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। Phone number 091 591 292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986,
98 48 63 32 63
र 98 584 23 124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। प्रदेश सरकारले सुदूरपश्चिमका 6 जिल्ला अस्पतालको सेवा समेत सुधार गर्न नसक्दा प्रदेशवासीको स्वास्थ्यमाथिको परनिर्भरता बढ्दै गएको छ। स्वास्थ्यतर्फका कर्मचारीको समायोजनपछि पदस्थापन हुँदा सुदूरपश्चिमका 6वटा जिल्ला अस्पतालहरूमा स्वास्थ्य कर्मचारीको चरम अभाव भएको छ भने प्रदेश सरकारले सेवा सुधारका लागि योजना समेत अगाडि सार्न सकेको छैन। दरबन्दीका अनुसार कर्मचारी नभएका अस्पतालहरूमा भएका कर्मचारीहरू पनि समायोजनपछि पदस्थापन भएर जान थालेपछि चिकित्सकसँगै अन्य स्वास्थ्य कर्मचारी अभावको समस्या बल्झिएको हो। लामो समयदेखि विभिन्न समस्याका कारण सेवा सुधार हुन नसकेको जिल्ला अस्पतालहरूमा कर्मचारी समायोजनपछि झनै समस्या भएको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
स्वास्थ्यतर्फका कर्मचारीको समायोजनपछि पदस्थापन हुँदा सुदूरपश्चिमका 6वटा जिल्ला अस्पतालमा कर्मचारी अभावको समस्या झनै बल्झिएको हो। कर्मचारी समायोजनपछि पदस्थापन हुँदा अस्पतालहरूका विभिन्न शाखाहरू नै बन्द हुने अवस्थामा पुगेका छन्। अस्पतालहरूमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा विगतदेखि नै सेवा प्रवाहमा समस्या हुने गरेको थियो। जिल्ला अस्पताल बाजुराका प्रमुख रूपचन्द्र विश्वकर्मा।
जिल्ला अस्पतालमा कार्यरत कर्मचारीहरूको संख्या चाहिँ अब केही दिनमा चाहिँ दुईजनाको चाहिँ स्थानीय तहमा अयवहरूको स्थानीय तहमा समायोजन भएको छ। उनीहरूको अब जानको लागि चाहिँ तयारी नै छन्। उहाँ जानलाई तयारी हुनुभएको छ भने अब आउनेहरू चाहिँ को आउँछ भन्ने चाहिँ टुङ्गो चाहिँ छैन। दुईजना कर्मचारीहरू अयव नै थाहै दुईजना हुन्। अब ती दुईजनाको चाहिँ स्थानीय तहमा नै समायोजन भइसकेपछि, तर स्थानीय तहमा समायोजन चाहिँ भइसकेको छ। अब जानको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा चाहिँ हो। अब उहाँ दुईटा अयवको स्थायी दरबन्दीमा पनि अब बाहिर गयो भने चाहिँ समस्या चाहिँ आउँछ।
सुदूरपश्चिमकै ठूलो डडेलधुरा अस्पतालमा पोस्टमार्टम गर्ने चिकित्सकको समेत अभाव रहेको अवस्थामा जिल्ला अस्पतालहरूको अवस्था त झनै दयनीय रहेको हो। बझाङ जिल्ला अस्पतालमा कर्मचारी समायोजनकै कारण एक्सरे र ल्याब बन्द भएको छ। जिल्ला अस्पताल बाजुराका प्रमुख सन्दीप ओखेडा।
अब हाम्रो दुईटा फाटहरू ह्याम्पर भएका छन्, एक्सरे र ल्याबहरूको। एक्सरेमा योभन्दा पहिला एकजना रेडियोग्राफर, एकजना डार्करुम असिस्टेन्टको दरबन्दी थियो।
अनि अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले काठमाडौँबाट नै डार्करुम असिस्टेन्टको दरबन्दी काटिदिएको छ। त्यो भइसकेपछि अब एकजना रेडियोग्राफर मात्रै हाम्रोमा हुनुहुने भयो। उहाँको पनि समायोजन सङ्घमा भइसकेको छ। अब पदस्थापन भएर उहाँ जानुभयो भन्यो भने अर्को आउने मान्छे आइसक्नु भएको छैन। 150-200 बिरामी हेर्ने ठाउँमा छ र अब दिनमा 30-40 वटा त औसत एक्सरे नै हुन्छ।
6वटा जिल्ला अस्पताल डोटी, अछाम, बाजुरा, बझाङ, बैतडी र दार्चुलामा दरबन्दी अनुसारका चिकित्सक नहुँदा सेवा प्रवाहमा विगतदेखि नै समस्या भइरहेको थियो। अस्थायी तथा करारमा कर्मचारी राखेर जेनतेन सेवा प्रवाह गरिएको भए पनि अहिले आएर थप समस्या उत्पन्न भएको हो। प्राय सबै अस्पतालहरूका एक्सरे र ल्याबहरू बन्द छन्। जिल्ला अस्पताल अछामका प्रमुख मनोज विष्ट।
करारले चलाइरहेको थिएँ, अहिले पनि त्यस्तै छ। सानो चाहिँ आउनु भएको छ, अरू चाहिँ अरू खण्डमा चाहिँ आउनु भएको छैन। एकजना मात्र आउनु, रेडियोग्राफर मात्र आउनु भएको छ। ल्याबमा एनएसएनहरू त्यो पनि आउनु भएको छैन। अनि अरू ल्याबमा चाहिँ हुनुहुन्न, ल्याबमा चाहिँ स्थायी कर्मचारी चाहिँ हुनुहुन्न।
समायोजनपछि पदस्थापन भएर कर्मचारीहरू जाने गरेको भए पनि आउने कर्मचारीहरू भने कोही आएका छैनन्। त्यसकारण सेवा प्रवाहमा समस्या हुने गरेको भए पनि प्रदेश सरकार उदासीन देखिएको गुनासो गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, बैतडीको ढिलासैनी गाउँपालिकाले केन्द्र राख्ने विषयमा गरेको निर्णय कार्यान्वयन नगर्दै सार्ने चलखेल भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 7 मा राख्ने निर्णय कार्यान्वयन नगर्दै उल्ट्याउने प्रयास भएको भन्दै स्थानीयले विरोध जनाएका हुन्। उनीहरूले हिजो गाउँपालिकाको केन्द्र राख्ने निर्णय उल्ट्याउन नहुने र विगतमा कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने माग राख्दै प्रदर्शन समेत गरेका छन्। स्थानीय जयराज जोशीको संयोजकत्वमा संघर्ष समिति गठन गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा प्रहरीले धरपकड गरी जोशी सहितका दुईजनालाई पक्राउ समेत गरेको छ। तर जिल्ला प्रहरी कार्यालय बैतडीले भने स्थानीयलाई पक्राउ गरेको नभएर सोधपुछका लागि नियन्त्रणमा लिएको दावी गरेको छ। बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक बैतडी डीएसपी दिल्ली नारायण पाण्डेले उनीहरूलाई सामान्य सोधपुछका लागि नियन्त्रणमा लिएर छोडिएको बताउनुभयो। यता संघर्ष समितिका संयोजक जयराज जोशीले विगतमा कार्यपालिका बैठकबाट डिलासैनी गाउँपालिकाको केन्द्र वडा नम्बर 7 मा राख्ने निर्णय भएर जग्गा व्यवस्थापनको प्रक्रिया समेत पूरा भइसकेको अवस्थामा नेकपाका नेताको चलखेलमा सार्न लागि विरोध गर्नु परेको बताउनुभयो। उहाँले नेकपाका जिल्ला अध्यक्ष सुरेन्द्र पालको स्वार्थमा गाउँपालिकाको केन्द्र उहाँकै वडा नम्बर 3 मा सार्ने चलखेल भइरहेको आरोप लगाउनुभयो। तर नेकपा अध्यक्ष पालले भने गाउँपालिकाको केन्द्र कहाँ राख्ने भन्ने विषयमा आफ्नो कुनै सरोकार नभएको प्रतिक्रिया दिनुभएको छ। पालले केन्द्र राख्ने सार्ने विषय गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्ने भएकाले आफ्नो कुनै किसिमको स्वार्थ नभएकाले गलत अफवाह फैलाउन नाम जोडिएको दावी गर्नुभयो। डिलासैनी गाउँपालिकाका अध्यक्ष उपेन्द्र बहादुर बोहराले भने गाउँपालिकाको केन्द्र राख्ने विषयमा कुनै निर्णय नै नभएको जिकिर गर्नुभएको छ। उहाँले केन्द्र सार्ने विषयमा गाउँपालिकाबाट कुनै निर्णय नै नभएको तर कहाँ राख्ने भन्ने विषयमा अध्ययन गर्ने विज्ञ टोली गठन गर्ने तयारीमा रहेको बताउनुभयो। गाउँपालिकामा भएको विरोध प्रदर्शनका विषयमा समेत आफूलाई कुनै जानकारी नभएको उहाँको दावी रहेको थियो। प्रवासमा रहेका सुदूरपश्चिमेली युवाहरूले प्रदेशमै लगानी गर्ने वातावरण तयार पार्न माग गरेका छन्। प्रदेश र स्थानीय सरकारलाई युवाहरूले यस्तो आग्रह गरेका हुन्। सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अधिवेशनका लागि धनगढी आएका विश्वका विभिन्न देशका कार्यरत देशमा कार्यरत प्रवासी सुदूरपश्चिमेलीहरूले आफ्नै प्रदेशमा पौरख गर्न तयार रहेको बताएका हुन्। सहज प्रक्रिया, अनुदान, कार्यक्रम तथा लगानी सुरक्षाको ग्यारेन्टी भए आफ्नै प्रदेशमा लगानी गर्न तयार रहेको उनीहरूले बताएका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। सुदूरपश्चिमेली अन्तर्राष्ट्रिय नेपाली समाज भारत दिल्ली राज्यका सचिव गणेशदत्त भट्ट आफ्नै आवाजमा भन्नुहुन्छ, लगानी सुरक्षा र अनुदानको सहयोग गरे स्वदेशमै लगानी गर्न कुनै समस्या छैन।
मैले आफ्नो यहाँ बोरडानी धनगढी बोरडानी कैलालीमा आफ्नो कपडाको उद्योग खोलेको छु। उद्योगमा मलाई लगानी त एकजनाले लाउन सक्दैन, लगानी बढी लाग्छ, त्यसमा दुईजनाले लगाएर लगानी लगाएको सबै हामीले ऋण मार्फत मात्रै लगाएको छ, आफूसँग पैसा भएर लगाएको लगानी होइन। त्यसको लागि हामीले सरकारसँग अनुदानको लागि पनि प्रोसेसहरू सबै गरेका छौँ। आशा छ सरकारले यदि हामीलाई अनुदान मार्फत केही न केही सहयोग गर्यो भनेपछि कम्तीमा भन्यो भने हामीले 15 देखि 20 जनालाई हामी रोजगार दिलाउन सक्छौँ।
सुदूरपश्चिमेली नेपाली समाज भारत समितिका केन्द्रीय उपाध्यक्ष रामप्रसाद जैसी भन्नुहुन्छ,
यस
म के भन्न चाहन्छु भने सर्वप्रथम त सुदूरपश्चिम एउटा पिछडिएको ठाउँ हो र पिछडिएको ठाउँ हुँदाहुँदै पनि अब सुदूरपश्चिमी नेपाली समाज भारतबाट एउटा प्रस्ताव राख्छ र त्यो प्रस्तावलाई यहाँको सरकारले स्वीकारेर त्यसमा भएका मुद्दाहरूको संशोधन गरी यो सुदूरपश्चिम विकास क्षेत्रमा यहाँका पर्यटन क्षेत्र, यहाँका स्वास्थ्य क्षेत्र र यहाँका विभिन्न विकासका पूर्वाधारहरूमा र विदेशबाट सिकेका सिपहरूलाई चाहिँ कसरी युज गर्ने यो वातावरण यो नेपाल सरकारले अर्थात् 7 नम्बर प्रदेश सरकारले गरिदिँदा हामीलाई धेरै सुविधा हुन्छ।
समाजका अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य नारायण चन्द प्रदेशमा लगानी गरे पनि स्थानीय र सरकारबाट सहयोग नपाएको गुनासो गर्नुहुन्छ।
मेनली हाम्रो टिमको जुन छ नि कोर्डिनेसन भए तापनि यताको जुन छ नि माहौल त्योसँग अलिकति हाम्रो कोर्डिनेसन हुन सकेको छैन कि यहाँका परिस्थितिहरू, यहाँका जुन काम गर्ने शैलीहरू छ, जुन सिस्टमहरू छ, त्यसमा अलिकति हाम्रो मेल खान पुगेको छैन। किनभने हामीले यत्रो 15-20 वर्षसम्म विदेशमा आफ्नो जीवन व्यतीत गऱ्यौँ। त्यहाँको रुल रेगुलेसन जुन काम गर्ने एउटा शैली हुन्छ त्यसमा र अनि यहाँ हामीले धेरै भिन्नता, अनि त्यसले नै हामीलाई एउटा असजिलो महसुस गर्ने। जस्तै हाम्रै यही समितिलाई पनि दर्ता गर्नको लागि 3-4 महिना लाग्यो, जबकि म्याक्सिमम 2 दिनको काम हो त्यो, तर 3 महिनासम्म त्यसैमा अल्झियो हो। यस्ता विविध कुराहरू त्यस्तो सहज वातावरण चाहिँ हामीले पाउन सकिएन कि।
र गैर आवासीय नेपाली संघका अमेरिका प्रतिनिधि पदम ठकुराठी आफ्नै आवाजमा यस्तो भन्नुहुन्छ।
आफ्नो जन्मभूमिमा केही न केही गरौँ होइन भन्ने सोचाइ त एकदमै छ। तर अर्को एउटा समस्या के भइरहेछ भने दोहोरो नागरिकताको समस्या छ। अब दोहोरो नागरिकता के भयो भने धेरै जसो कन्फ्युज छ कि अब अहिले तपाईँको कसैले अब तपाईँको सिटिजनै ल्याएको छैन, यहाँको सम्पत्ति त्यत्तिकै हुन्छ भने तर दोहोरो नागरिकताको यो समस्या समाधान भयो भने त प्रायः जसो तपाईँको उतातिर लगानी छोडेर बरु खालि उहाँ एउटा खालि सर्भाइभ भनेर यतै लगानी गर्छौँ। अब यहाँको गभर्मेन्टको त पक्कै सहयोग चाहिन्छ, स्थानीय प्लस अब स्थानीय उसको सरकारको। र त्यसमा मेन कुरा के हो, यहाँ ढुक्क हुनु, यहाँको हामी चाहिँ हाम्रो लगानी सुरक्षित हुन्छ होइन, हामीले सेक्युरिटी पाउँछौँ र हाम्रो लगानी डुब्दैन भन्ने कुराको हाम्रो निश्चितता भयो भने पक्कै हामी यतातिर आउँछौँ। लगभग सुदूरपश्चिममै उ गर्ने, यहाँ चाहिँ तपाईँको अब डिपार्टमेन्ट स्टोरदेखि लिएर हरेक कुराहरू विभिन्न प्रकारका कन्सेप्ट ल्याएको छौँ नि त हामीले, त्यो चाहिँ हामी पक्कै गर्ने छौँ। तर यस्ता कुराहरू चाहिँ यहाँको स्थानीय गभर्मेन्ट, यहाँ गभर्मेन्टलाई चाहिँ हामीले एनआरएनले पनि राखेको छौँ यो कुरा। दोहोरो नागरिकता भयो भने त पहिलो हामी चाहिँ सुदूरपश्चिममा लगानी गर्छौँ।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
3 वर्षे डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 असोज 17 गते प्रकाशित सूचना अनुसार भर्ना सम्बन्धी व्यवस्था। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण सूची कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ।
योग्यता पुगेका इच्छुक विद्यार्थीका लागि तोकिएको संख्यामा खुल्ला, लक्षित तथा टीएसएलसी कोटामा तफसिलको समय सारिणी अनुसार प्रवेश परीक्षा सञ्चालन हुने गरी भर्ना फारम खुलेको बेहोरा सहज जानकारी गराउँदछौँ।
आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम विवरण मिति 2076 असोज 17 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2076 कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति 2076 कार्तिक 14 गते बिहिबार बिहान 8 बजे। फारम पाइने र बुझाउने स्थान शारदा माध्यमिक विद्यालय 2 बैयाबेहडी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए, म्याथ साइन्समा सी ग्रेड
र इङ्ग्लिसमा D+ grade ल्याएको।
स्वीकृत कोटा संख्या खुल्लातर्फ 34 जना, लक्षित 5 जना, टीएसएलसी कोटा 5 जना, जम्मा 44 जना पूर्ण शुल्कीयतर्फ र 4 जना छात्रवृत्तितर्फ। फोन नम्बर 9848422561, 9848424371, 9841178080 र 091524663। प्रधानाध्यापक तेज बहादुर सिंह।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अध्यक्षमा पुनः धनबहादुर बलायर चयन भएका छन्। धनगढीमा भएको दोस्रो अधिवेशनले अध्यक्षमा बलायरलाई सर्वसम्मतले चयन गरेको हो। यस्तै समितिको संरक्षकमा डाक्टर भरत बहादुर नेगीलाई चयन गरिएको छ। यस्तै समितिको वरिष्ठ उपाध्यक्षमा ईश्वर रोकाया, प्रथम उपाध्यक्षमा शारदा शाह, उपाध्यक्षमा रामचन्द्र ओझा, महासचिवमा दिलेन्द्र प्रसाद जोशी, सचिवमा उमेश जोशी र कोषाध्यक्षमा भुवन प्रकाश भट्ट चयन भएका छन्।
समितिको गल्फ संयोजकमा घरकबहादुर भण्डारी चयन भएका छन्। रामप्रसाद जैसी, प्रकाश नायक र मोहनबहादुर राउत केन्द्रीय सदस्यमा चयन भएका छन्। कैलालीको लिक्मामा हिजो चतुर्दशीको दशैं मेला लागेको छ। बडा दशैंको अवसरमा हरेक वर्ष झैं यस वर्ष पनि लिक्मामा चतुर्दशी दशैं मेला सुरु भएको हो। मेलामा दुर्गा भवानीको पूजा आराधना गरी राँगोको बलि दिने गरिन्छ। डोटीको बोगटान पुर्ख्यौली घर भएर हाल कैलालीको मसुरियामा बसोबास गर्दै आएकाहरूले मेला लगाउँदै आएका छन्। मेला भर्न कैलाली सहित डोटी, कञ्चनपुर र बर्दियाबाट पनि दर्शनार्थी लिक्मा पुग्ने गर्छन्। मेलाका अवसरमा बलि दिइने राँगोलाई स्थानीयका घर घरमा पुर्याएर पूजा गर्ने चलन छ भने राँगोलाई परम्परागत भोसो नाचसहित बलि दिएको लिक्मा मेला व्यवस्थापन समितिका अध्यक्ष गोपाल कलेलले बताउनुभयो। एउटा खेल खबर। परिवर्तनका लागि एकता संस्थाको आयोजनामा भएको हेभेन्स मटेश्वरी युएफसी पेनाल्टी सुटआउटको उपाधि धनगढी गाउँले जितेको छ। विजेता भएसँगै धनगढी गाउँको टिमले नगद 20,000 पाएको छ। उपविजेता साझा पार्टी धनगढी भएको छ भने अनुशासित टिम पनि साझा पार्टी नै भएको छ। उसले 2,500 नगद प्राप्त गरेको छ। यसअघि सुन्दर सुदूरपश्चिमका अभियन्ता तथा साझा पार्टीका प्रदेश संयोजक गोपाल हमालले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो।
आजको स्रष्टा र सिर्जना गायक गायिकाले भरिएको लोक तथा डेउडा गायक लालबहादुर थापाको परिवारप्रति केन्द्रित छ। बाजुराको बर्मतोला स्थायी घर भई हाल धनगढी बस्दै आउनुभएका गायक लालबहादुर थापाको बाल्यकालदेखि नै गाउने र बजाउनेमा रुचि थियो। विद्यालयका कार्यक्रमहरूमा पनि उहाँको सहभागिता रहँदै आएको थियो। 2046 सालदेखि जनताका लागि गीत गाउन थाल्नुभएका थापाको परिवार अहिले कलाकारमय नै बनेको छ। श्रीमती सुशीला थापा चलेकी डेउडा गायिका नै हुन्। अहिले छोरी सौभाग्य थापा र छोरा सुदर्शन पनि धनगढी र आसपासमा आयोजना भइरहेका सांगीतिक कार्यक्रममा सहभागिता जनाउँदै आफ्नो गायन कला प्रस्तुत गरिरहेका छन्। आज सहकर्मी नवराज पनेरूले सोही परिवारलाई भेटेका छन्।
त्यो विगतका तिता मिठा अब कोट्याउँदै गयो भने त कति हो कति धेरै दुःख व्यथा वेदनाहरू छन्। त्यतातिर नगएर त्यसको जुन प्रतिफल अहिले जुन पाइया छ, दर्शकहरूको सबैको जुन माया पाइया छ, त्यो माया मेरो सन्ततिले पनि पाउन् भन्ने हो। एक नम्बर त अब जिनकै कारणले होला र अर्को अब देखासेखीबाट पनि उनीहरूमा त्यो खालको गुण गयो होला भन्ने लाग्छ।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगौला। हे माया कहिले रुइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगौँला।
तपाईँहरूको दुईजना कसरी साङ्गीतिक यात्राको सुरुवात भयो? बालापनको कुरालाई सम्झिँदाखेरि के चाहिँ याद आउँछ?
हामी एउटै स्कुलमा पढ्थ्यौँ। अब उतिखेर उनी के अरे डान्स गर्थिन्, म बजाउँथेँ खासमा। पछि अब 7 क्लासभन्दा माथि पुगेपछि अब हामीले लगभग लगभग गाउने बजाउने प्रोग्रामहरूमा जाने, स्कुलका प्रोग्रामहरूमा जित्ने, फर्स्ट हुने हुँदा हुँदै गएर हजुरको पछि गएर हामी अब लगभग औपचारिक रूपमा क्यासेट एल्बम बनाउनेतिर हामीले सँगै क्यासेट बनाएको 53 सालमा, 2053 सालमा।
हे माया जालले केही छैन केही न हो कि,
माया जालले केही छैन केही न हो कि,
खेत लैगो छालाले उज्यालो पहिराले लैगो,
खेत लैगो छालाले उज्यालो पहिराले लैगो,
खेत लैगो छालाले उज्यालो पहिराले लैगो।
सँगै एउटै स्कुलमा पढ्ने कुरा उहाँले पनि गर्नुभयो। कति बेला चाहिँ लाग्यो अब साथी मात्र होइन जीवन सङ्गिनी पनि बन्नुपर्छ उहाँको भनेर, कसरी कुरा अगाडि बढ्यो तपाईँहरूको दुईजनाको?
धेरै पछि हो। अब सुरुवातमा त हामी बाल सखी जस्तै थियौँ, उमेर बढ्दै गयो। बचपनमा मैले एसएलसी दिएको, त्योभन्दा पछि मन पराउने एकअर्कालाई भइसक्या अलिअलि लक्षणहरूले सँगै हिँडडुल गर्दा गर्दै अब धेरैजनाले शङ्का भनौँ न, अब यिनीहरूसँग बिहे गर्छन्, अब यिनीहरू सँगै हिँड्छन्, सँगै डुल्छन्, गाउँछन्, अब एकअर्कालाई मन पराउँछन् भन्ने हल्लाले गर्दाखेरि पनि अब कता कता बिहे हुन्छ कि भन्ने हाम्रो पनि त्यस्तै मन पराउँथ्यौँ पनि होइन।
त्यति बेला चाहिँ देउडाको लागि खास महिला स्वर पाउनै मुस्किल हुन्थ्यो भन्ने त्यति बेलाका कलाकारहरूले पनि बताउँछन्। के थियो अवस्था?
त्यतिखेर चाहिँ महिला गायिका कमै थिए, उहाँले निकाल्नुभयो पहिलो रूपमा मैले गाएको छैन, म आएको छैन। फरक त अहिले र पहिलेकोमा धेरै फरक। त्यति बेलाको देउडा गीत भनेको ठेट गाउँतिर गाउने गीतहरू थिए। अहिले चाहिँ अब जोडे मोडेर भनौँ न आधुनिकतिर लोकलाई लोक टाइपमा लगाएछन्, कसैले आधुनिक टाइपमा लगाएछन्, अब गीतलाई अब बिगार्दै लगेको अवस्था छ।
देउडा सङ्गीतमा सक्रिय हुनुहुन्थ्यो, तपाईँ सँगैका धेरै साथीहरू सक्रिय थिए। त्यति बेलाको देउडाको माहौल र अहिले धेरै युवाहरू देउडा नै भनेर थुप्रै गीतहरू पनि ल्याइरहेका छन्। के छ, के परिवर्तन पाउनु भएको छ? हाम्रो देउडा सङ्गीत चाहिँ कतातिर गइरहेको छ?
देउडाको अहिले माहौल त अत्यन्तै राम्रो माहौल भइरहेछ। हेर्नुहोस्, अब उहिलेको माधुर्यता र अहिलेको माधुर्यतामा अलिक फरक छ। अहिले जति सक्यो अब छाडा बोलिसक्यो, जति सक्यो बाङ्गो टिङ्गो, जति सक्यो अब अलिकति ठट्यौली पारा भयो कि ठ्याक्क ठुक्कै फेसबुकका वालहरू भरिन्छन्। अब हामीले त्यसो गर्न सकेनौँ। बनाइदिगै ढुङ्गो सरी कमाल मनलाई बनाइदिगै ढुङ्गो, हे मेरो लाइन टुङ्गो म छाडी अर्काका भइगई।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीमा सवारी चालक अनुमति पत्रको लिखित परीक्षाका लागि सधैँ शास्ति, परीक्षा केन्द्र एउटै हुँदा दिनभरि लाइन बस्नुपर्ने बाध्यता, सवारी साधन अनुसार फरक फरक परीक्षा केन्द्र हुनुपर्ने सुझाव। प्रदेश सरकारले सुदूरपश्चिमका 6 जिल्ला अस्पतालको सेवा समेत सुधार गर्न सकेन। चिकित्सकसँगै अन्य स्वास्थ्य कर्मचारीको चरम अभाव भएपछि विभिन्न सेवाहरू नै बन्द। लगानी सुरक्षाको ग्यारेन्टी भए आफ्नै प्रदेशमा फर्किन तयार रहेको प्रवासमा रहेका सुदूरपश्चिमीको भनाई, स्थानीय र प्रदेश सरकारलाई स्वदेशमै लगानीको वातावरण बनाउन माग। र बैतडीको ढिलासैनी गाउँपालिकाद्वारा केन्द्र स्थापनाको निर्णय कार्यान्वयन नगर्दै सार्ने चलखेल, नेकपाका नेताको स्वार्थमा निर्णय उल्ट्याउन लागि आरोप, विरोधमा उत्रिएका दुईजना पक्राउ।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
अच्छी पढ़ाई दिगो सिखाई, कक्षा 1, 2, 3 के बालकन के ताही।
अब सुनाए प्रारम्भिक कक्षा पढाइबारे शिक्षण विज्ञसँग की बातचीत।
शिक्षक के ताही सहयोगी उपाय।
राम राम, मैं रेशमा राणा। प्रारंभिक कक्षा शिक्षण सहयोगी बातचीत में हमसे जुड़े तुम सबके स्वागत है। जा कार्यक्रम कक्षा 1, 2, 3 के बाल बालिकन की पढ़ाई और सिखाई के सहज बनान ताही शिक्षकन से शिक्षकन के ताही तयार भव है। बाल बालिकन की पढ़ाई से विकास के ताही ध्वनि सचेतीकरण, लिखे पढ़ना सचेतीकरण, पठन प्रवाह, शब्द भंडार, बोध और लिखाई जैसे तत्वों की आवश्यकता है। प्रारंभिक कक्षा के शिक्षण संगीन के सहयोगी होन बारो महत्वपूर्ण तत्व के समेट के जब बातचीत में आज हमार संग है पीके श्री।